दार्जीलिङ विधानसभाका निर्दलीय प्रार्थी श्रीमान बिनय तामांगज्यूले हिजो जुन अब त्यो लोकसभा इलेक्सनको बादमा चाँडै नै दुई स्तरीय पंचायत चुनाव लगायत जीटीए चुनाव गराउने भनेर जुन उहाँले आफ्नो कुरा राख्नुभयो, त्यसमा कृषक कल्याण सङ्गठनले उहाँको बातलाई हामी खण्डन गर्दछौँ। किन भन्दाखेरि अब चाहिँ दार्जीलिङ अनि कालिम्पोङ दुईटै जिल्ला गठन भइसकेको छ र कालिम्पोङ जिल्लाको गठनको आधिकारिक सूचना तपाईँको पश्चिम बङ्गाल सरकारले दिइसकिसकेपछि अब चाहिँ हामी दुई त्रिस्तरीय पञ्चायत चुनावको चाहिँ पक्षमा छौँ। यसको थुप्रै कारणहरू छ। पहिलो कारण चाहिँ के छ भन्दाखेरि 2016मा नै माननीय उच्च न्यायालय कलकत्ताले दुई स्तरीय पञ्चायत चुनाव गराउनुपर्छ भनेर भनिसकेका थिए र त्यसमा पश्चिम बङ्गाल सरकारले मानिलिएका पनि छन् र लिखित रूपमा उहाँहरूले उच्च न्यायालयलाई आफ्नो कुरा दिइसकेका छन्। तर त्यसको लगत्तै 3 महिनाको बादमा यो सेप्टेम्बरको कुरा हो र फेब्रुअरीमा कालिम्पोङ जिल्लाको नोटिफिकेसन भइसकिसकेपछि दुई स्तरीय पञ्चायत चुनाव हुने त्यसमा तक्निकी तपाईँको खामीहरू रहेको छ र त्यसैलाई लिएर अब दुई स्तरीय पञ्चायत चुनाव नहुने रहेछ भनेर नै हामीले चाहिँ यो मुद्दालाई लिएर हामीले राज्यसभाको पिटिसन कमिटीमा चाहिँ हामीले हाम्रो कुरा चाहिँ राख्यौँ। हामीले लिखित रूपमा विशेष यो पञ्चायत चुनावलाई लिएर चाहिँ हामीले संसदीय प्रणालीबाट नै हामीले यसको माग गऱ्यौँ र पिटिसन अफ कमिटी राज्यसभाले यो सबै जाँचबुझ गरिवरी यस दार्जीलिङ अनि कालिम्पोङ दुईवटा जिल्लाको जिल्ला परिषदको पञ्चायत चुनाव हुनुपर्छ, सँगसँगै संविधान पनि संशोधन गर्नुपर्छ भनेर लिखित रूपमा उहाँहरूले गृह मन्त्रालय भारत सरकार लगायत पश्चिम बङ्गालका मुख्य सचिवलाई उहाँहरूले पत्रचार गरिसकेका छन्। त्यो सँगसँगै हामीले पञ्चायती राज मिनिस्टरलाई पनि भेट्यौँ र उहाँलाई पनि हामीले यो कुरा राख्यौँ, किनभने यो उहाँकै केन्द्रको विषय रहेकोले गर्दाखेरि उहाँले पनि यो चिठीको माध्यमबाट पश्चिम बङ्गालका मूल सचिवलाई त्यो त्रिस्तरीय पञ्चायत चुनाव गराउने उहाँले निर्देश दिइसकेका नै छन्। र अब कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ जीटीए को जब खेस्टामा साइन भयो 2011मा, त्यसमा त्रिस्तरीय पञ्चायत चुनावको व्यवस्था थियो, तर जीटीएमा बस्ने बिनय तामांग लगायत सम्पूर्ण जीटीएमा बस्नेहरू कसैले पनि पञ्चायत चुनावलाई लिएर चासो देखाएन। तर आजको दिनमा चाहिँ विशेष इलेक्सनको मुखमा चाहिँ कसरी उनीहरूले चासो देखाउँदैछ, यो बडा गजबको कुरा छ। एउटा कुरा चाहिँ के छ भने कालिम्पोङ जिल्ला चाहिँ किन बन्यो, जब दुई स्तरीय नै गर्नु थियो भने कालिम्पोङ जिल्ला बनाएर कालिम्पोङको मान्छेको जनभावनासँग चाहिँ कसरी चाहिँ उनीहरूले खेलवाड गर्दैछ, यो चाहिँ बिनय तामांगज्यू लगायत उहाँको पछि जो पनि छ उहाँहरूले हामीलाई स्पष्टीकरण दिन सक्नुपर्छ। र तेस्रो कुरा चाहिँ के छ भने अलरेडी संसदीय प्रणालीले तपाईँको पिटिसन कमिटी राज्यसभाले पञ्चायत संविधान संशोधन गरेर त्रिस्तरीय पञ्चायत चुनाव गर्ने निर्देश केन्द्र अनि राज्य सरकार दुईटाले दिइसकिसकेपछि अब दुई स्तरीय पञ्चायत चुनाव चाहिँ हामी मान्दैनौँ, यसको चाहिँ हामी घोडा धसेर विरोध गर्छौँ। अब संविधान संशोधन हुनुपर्छ र सँगसँगै दुइटै जिल्लाको चाहिँ त्रिस्तरीय पञ्चायत चुनाव हुनुपर्छ, किनभने 18 वर्ष भयो हामी गाउँलाई अन्धेरोमा राखेको नेताहरूले र गाउँलाई लिएर नै उहाँहरूले राजनीति गरिरहेको छ। र हामीले जुन उहाँको हिजोको वक्तव्य छ त्यसलाई लिएर हामीले सर्वोच्च न्यायालय जाने पनि निर्णय गरेको छौँ, किनभने अलरेडी त्रिस्तरीयको कुरा हाइकोर्टले गरिदिनु दिँदाखेरि दुई स्तरीय त्रिस्तरीयको कुरामा हामीले अलरेडी एउटा फेरि एप्लिकेसन पनि हालेको छौँ कि अब त्रिस्तरीय नै हुनुपर्छ र हाइकोर्टमा आवेदन गरेको छौँ, किनभने दुई स्तरीय नगर्दाखेरि र त्यसमा तक्निकी खामी जिल्ला गठन भइसकिसकेपछि अब दुई स्तरीय पञ्चायत चुनाव गर्ने कुनै सम्भावना नै त्यहाँ रहेको छैन। र यो चुनावी चलखेल मात्रै हो, या त मानिसहरूलाई उहाँले बेवकुफ सम्झिन्छन्। र बिनय तामांगज्यूको जुन चाहिँ दुई स्तरीय पञ्चायत चुनावको विषय छ त्यसलाई चाहिँ हामी खण्डन गर्छौँ र कालिम्पोङ कृषक कल्याण सङ्गठनले सम्पूर्ण दुईटै जिल्लाको गाईबहिनीले चाहिँ त्रिस्तरीय पञ्चायत चुनाव नै दुईटै जिल्लामा चाहिँ माग्छ एक। र अर्को कुरा यही बातलाई लिएर चाहिँ हामी सर्वोच्च न्यायालयमा जाने हामीले निर्णय पनि लिएका
जबसम्म यो दागो पापा जीवित छ है, तबसम्म पहाडमा के पञ्चायत चुनाव सम्भव छ?
छौँ। दागो पाप जीवित भन्दाखेरि मूल कुरा चाहिँ के छ भन्दाखेरि जब दागो पापको चुक्ति भयो भनौँ, दागो पाप गठन भयो, त्यति बेला चाहिँ के छ भन्दाखेरि चाहिँ पञ्चायत एक्टमा संशोधन भएको हो र दागो पापलाई चाहिँ तपाईँको संशोधन गरिवरी दागो पापलाई नै जिल्ला परिषदको दर्जा दिएर र महकुमा परिषदको दुई स्तरीय पञ्चायत चुनाव गर्ने त्यसभित्र चाहिँ प्रावधान थियो र त्यसलाई संविधान संशोधन गरेर चाहिँ तपाईँको यसमा तपाईँको एउटा स्ट्याचुरी बडी चाहिँ बनाइएको थियो। तर त्यसको बादमा 2007 को बादमा जुन आन्दोलन चलेर 2011मा आएर जीटीए को चुक्तिमा सकियो। त्यति बेला जीटीए को चुक्तिमा चाहिँ के थियो भन्दाखेरि चाहिँ तपाईँको त्रिस्तरीय पञ्चायत चुनाव गर्ने व्यवस्था थियो।
तर अभाग्यवश 2011 देखि 2018 सम्म आउँदाखेरि पनि राज्य सरकारले संविधान संशोधन गरेर त्रिस्तरीय पञ्चायत चुनाव गराउने कुनै चासो देखाएन। राज्य सरकार मात्रै होइन, तर लालकोठीमा बस्ने हाम्रा गोर्खा जनमुक्ति मोर्चाकै साथीहरूले पनि कहिले पनि चासो देखाएन। त अब पञ्चायत चुनाव नै नहुने रहेछ भनेर नै हामीले चाहिँ राज्य के अरे उच्च न्यायालयको ढोका खटखटाएको र उच्च न्यायालयले सठिक मतलब निर्णय पनि दिएको थियो र राज्य सरकारले मानि पनि लिएको थियो। तर त्यसको लगत्तै बादमा चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईँको यो कालेबुङ जिल्ला गठन भयो। त्यसको बादमा दुई स्तरीय पञ्चायत चुनाव कुनै सम्भावना नै रहेन र त्यो देखेर चाहिँ अब अझै किचोलो भएकोले गर्दाखेरि, तक्निकी किचोलो भएकोले गर्दाखेरि हामी बाध्य भएर चाहिँ तपाईँको पिटिसन कमिटी राज्यसभामा गयौँ, जहाँनिर चाहिँ हामीले यस्ता कुराहरू स्पेसली पोलिसी डेफिसिटका जति पनि कुराहरू हामी राख्न सक्छौँ र सङ्गठनले राख्दाखेरि र त्यहाँनिर पिटिसन कमिटी भनेको चाहिँ सर्वदलीयकै मेम्बरहरू हुन्छ, उनीहरूले यसलाई जाँच पडताल गरेर यहाँनिर चाहिँ त्रिस्तरीय पञ्चायत हुनुपर्छ र संविधान संशोधन गर्नुपर्ने आवश्यकता दियो। किनभने दागोपाप गठन भइसकेपछि त संविधान संशोधन भएको थियो पञ्चायत एक्टलाई लिएर, तर जिटिएमा आउँदाखेरि संविधान संशोधन गरेन, न राज्य सरकारले चासो देखायो न त लालकोठीमा बस्ने हाम्रा गोजमुमोकै साथीहरूले पनि देखायो। र माथि अहिले चाहिँ के छ भने पिटिसन कमिटीले गृह मन्त्रालय, किनभने यो संविधान संशोधन चाहिँ गृह मन्त्रालयको सब्जेक्ट भयो, गृह मन्त्रालय अलरेडी निर्देश दिइसकेको छ कि यसमा त्रिस्तरीय पञ्चायत चुनाव गराउने र सँगसँगै संविधान संशोधन गर्नुपर्छ भन्ने त्यो अलरेडी दिइसकेको छ।
जिटिए एउटा
तर अब त्यो आउने बित्तिकै तपाईँको चुनाव परेकोले गर्दाखेरि चुनावको लगत्तै बादमा नै हामी गृहमन्त्रीलाई पनि भेट्छौँ र सँगसँगै यो कुरालाई अगाडि पनि बढाउँछौँ र सँगसँगै अब हामी एउटा पिआइआर विशेष यो त्रिस्तरीय पञ्चायत चुनाव हुनुपर्छ, किन भन्दाखेरि अलरेडी हाइकोर्टमा हामीले त्रिस्तरीय पञ्चायत चुनाव दुइटै जिल्लाको हुनुपर्छ भनेर अलरेडी हामीले एप्लिकेसन हालिसकेका छौँ र त्यसले गर्दाखेरि चाहिँ अब दुई स्तरीय पञ्चायत चुनाव हुने कुनै सम्भावना चाहिँ म देख्दिनँ र अगर त्यसरी जबरजस्ती हामीमाथि थोपिन्छ भने त्यसको हामी विरोध चाहिँ गर्छौँ र जतिसक्दो हामी तक्निकी स्केलमा स्तरमा नै जान्छौँ र सर्वोच्च न्यायालयमा यो पनि ठोक्छौँ। सँगसँगै जस्तो के अरे तपाईँको गभर्मेन्ट फर्म हुन्छ त्यसको बादमा गृहमन्त्रीलाई हामीले भेटेर यो कुरा राख्छौँ र यसलाई अगाडि चाहिँ बढाउने हामी कोसिस चाहिँ गर्नेछौँ। र म चाहिँ एउटै कुरा थप्न चाहन्छु, किनभने कालिम्पोङमा गोर्खा जनमुक्ति मोर्चा बिनय खेमाका साथीहरूलाई कि उहाँहरूले कालिम्पोङवासीलाई स्पष्टीकरण दिनुपर्छ कि कालिम्पोङमा त्रिस्तरीय पञ्चायत हुनुहुन्छ कि दुई स्तरीय पञ्चायत हुनुहुन्छ, होइन? र कालिम्पोङ अगर दुई स्तरीय हुन्छ भने कालिम्पोङ जिल्ला चाहिँ के खासाको जिल्ला हो? हाम्रो जनभावना हाम्रो भावनासँग चाहिँ किन खेलवाड गर्दैछ? र यो स्पष्टीकरण चाहिँ गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ शाखाका साथीहरूले चाहिँ हामीलाई दिनुपर्छ। कालिम्पोङवासी र गाई बाँध्नेलाई चाहिँ उहाँहरूले दिएको हुनुपर्छ। उहाँहरूले के चाहन्छ, त्रिस्तरीय पञ्चायत चुनाव चाहन्छ कि जिल्ला परिषदको चुनाव चाहन्छ कि या दुई स्तरीय पञ्चायत चुनाव चाहन्छ, त्यसको स्पष्टीकरण उहाँहरूले दिएको चाहिँ हुनुपर्छ।
मोर्चा अध्यक्ष स्वयंले भनिसकेपछि दुई स्तरीय हुन्छ भनिसकेपछि पार्टीगत यहाँको हिसाबबाट यदि समर्थन गर्यो भने, दुई स्तरीयलाई समर्थन गर्यो भने कृषक कल्याण सङ्गठनले के गर्छ?
हामी त विरोध गर्छौँ, त्यसले बुझिन्छ नि के अरे मोर्चा खेमा चाहिँ गाउँलाई लिएर कतिको उयो छ भनेर र जिल्ला कालिम्पोङ जिल्लालाई लिएर कतिको उनीहरू चाहिँ उसमा सेन्सिटिभ छ भन्ने कुरा चाहिँ बुझिन्छ नि, सिरियस छ भन्ने बुझिन्छ नि त। त्यसले गर्दाखेरि उनीहरूको राजनीतिक चरित्र त्यसै पनि उदाङ्गो भइहाल्नेछ।